पुर्याइदेऊ। तेरो यो कुकुरको मुख जस्ता आँसु बरर खसालेर त्यो मेरो छोरो फर्केर आउँथ्यो भने म पनि यहाँ बसेर अलि धारा आँसु खसाएर बस्ने, बुझिस्? उहाँ सहरमा मेरा छोराले कुन स्वर्ग भेटिसकेको कोनि, त त यहाँ कुकुरका बुझ झारेर बसिराख। बरु एउटा नाटो टिपेर पहिला जा।
विश्वास गर्नुहोस् भाउजू, कोही नहुनेको दैव हुन्छन् रे। इमान्दार, निर्दोष अनि असल मान्छेलाई कसैले पनि केही गर्न सक्दैन। मेरो दाइ सधैँ सत्य बाटोमा हिँड्नुहुन्छ र त्यही सत्य बाटोले एक दिन अवश्य दाइलाई घर फर्काएर लिएर आउँछ।
गाउँले बुहारी।
लौ, भाउजू त कता जानुभयो भनेको त पानी पो लिन जानुभएको रहेछ। खै यता ल्याउनु। भाउजू, यत्रो ठुलो गाग्रीमा पानी लिएर आउँदा गाह्रो भएन हजुरलाई? किन एक्लै जानुभएको पानी लिन? अहिले एकछिनमा म आफै गइहाल्थेँ नि।
यति एक गाग्री पानी त म आफै ल्याउन सकिहाल्छु नि नानी। फेरि मलाई के नै भएको छ र?
भाउजू पनि कस्तो कुरा गर्नुहुन्छ के? यस्तो दुई जिउकी अवस्थामा गह्रौँ चिजहरू उचाल्नुहुन्न भनेर थाहा छैन हजुरलाई? भएको छोडिदिनुहोस्। अबदेखि चाहिँ यस्तो भारी चिजहरू नउठाउनु है। बरु उठाउनु पर्यो भने मलाई भन्नुहोस्, म सबै गरिदिन्छु। अनि दाई, आज तिहारको टिकाको दिन हो। दसैँ जस्तो ठुलो चाडपर्वमा त तपाईँ सहरमा जानुभयो अनि उतै बिताउनु भयो। ठुलो बडाको हातबाट आशिष पाउने ठाउँमा उल्टै धेरै दुःख पाउनुभयो। अनि तपाईँ सहरतिरै हराउनु भयो, घर पनि आउनु भएन अनि फोन पनि गर्नु भएन। त्यही भएर बुवा र तिलबारी दाई मिलेर हजुरलाई खोज्न जान्छु भनेर सहर जानुभएको थियो। तर अब तपाईँ पिर नगर्नुहोस्, मैले बुवालाई फोन गरिदिइसकेँ, बुवाहरू पनि बाटोमा आउँदै हुनुहुन्छ अरे।
फोन गरेर बोलाउनु त ठिकै हो छोरी, तर मलाई कसैले पनि दोष नद्या हो। छोरी, तैँले तेरी भाउजूलाई मैले माया गरेको त कहाँ देख्छेस् र? सधैँ उही नराम्रो व्यवहार गरेको मात्रै त देख्छौ नि।
आमा, दाई सहर जानुभएको बेला तपाईँले भाउजूलाई कस्तोसम्म व्यवहार गर्नुभएको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले तपाईँको व्यवहार राम्रोसँग बुझेको पनि छु अनि देखेको पनि छु। तर अहिले दाई आइसक्नु भएको छ, त्यसैले यी कुरा छोडिदिनुहोस्। दाई, आज त तिहारको टिकाको दिन, घरमा आमासँग किन झगडा गर्नुहुन्छ? भयो छोडिदिनुहोस्। तर तिहारपछि यो विषयमा कुरा गर्नै पर्छ दाई।
नानी, भयो, यो कुरा छोडिदिनुहोस्। सधैँ एउटै कुरा गर्नु पनि राम्रो होइन। बरु विवेकलाई खोज्नु जानुभएको बुवा खोइ फर्केर कहाँ आइपुग्नु भयो?
भाउजू, बुवाहरू पनि आउँदै हुनुहुन्छ होला, किनकि मैले अघि फोन गरिसकेको। दाई, केही त बोल्नुहोस्, केही त भन्नुहोस्। लौ, दाई त केही नबोली केही नभनी भित्र पो जानुभयो त।
जे पायो त्यही बोल्नलाई अब फेरि बोल्ने बाटो पनि त हुन पर्यो नि। मैले त्यस्तो नराम्रो व्यवहार के नै गरेकी छु र? अब मैले त सबैलाई भलाइ हुन्छ, राम्रो हुन्छ भनेर मैले सहर पठाएको हो। अब फर्केर आउँदा बाटामा त्यस्तो भयो त त्यसमा मेरो के दोष? अनि त्यसको पनि के दोष? कसैको पनि यसमा दोष छैन।
दोष कसैको छैन हो आमा? छैन छैन, कसैको छैन। कसको दोष छ भन्ने कुरा त पछि बिस्तारै थाहा भइहाल्छ नि। त्यही माथि आज टिकाको दिन, त्यही भएर मात्रै दाइले घरमा किन झगडा गर्नु, अशान्ति किन ल्याउनु भनेर मात्रै चुप्प लाएर बस्नु भएको हो। तिहार मात्र सकिन दिनुहोस् न, पछि थाहा भइहाल्छ नि। यो विषयमा कुरा दाइले ननिकाले पनि म आफै निकाल्छु।
नानी, आमासँग किन मुखमुखै लाग्नुहुन्छ के? भएको छोडिदिनु न त। यसरी घरमा सबै आगै आगो भइदियो भने पानी चाहिँ को बन्छ त? हजुरलाई थाहा छैन र नानी, सानो एउटा झिल्कोले पुरै वन सखा बनाउँछ। अहिले यसरी चाडको बेलामा पनि हामी झगडा गर्यौँ भने गाउँ समाजले देख्यो सुन्यो भने के भन्छ? बेकारमा गाउँलेलाई कुरा काट्ने बाटो हुन्छ नानी।
त्यही त अनि बुहारी, यो छुचुन्द्री मुसी घिनौलीले केही कुरै बुझ्ने होइन, एकरो भेडा जस्तो लागेकी छे लागेकी छे। सम्झाउ न बुहारी, यसलाई सम्झाउ। खालि यो चाडबाडको बेलामा किन च्याठिनु परेको हो? किन चढेकी हो यसरी?
आमा, म च्याठेकी नि छैन, चढेकी पनि छैन। ठिकै छ, मैले तपाईँको व्यवहार के हो भनेर राम्रोसँग बुझ्दैछु। अहिले म केही पनि बोलिनँ, बुवा पनि आउँदै हुनुहुन्छ होला। बुवा आइपुग्नु भएपछि म बुवासँग राम्रोसँग कुरा गर्छु।
खन न खन, मेरो खैरो खन। तेरो दाजुलाई पनि अघि उचालेर भित्र पठाइस्, अब तेरो बा आएपछि तेरो बालाई पनि जुरुक जुरुक उचाल कुरा लाएर, अनि त्यसपछि तँलाई कसरी उचाल्छु भन्ने कुरो मलाई मात्रै थाहा छ, बुझिस्?
अब यो घरमा म यत्तिकै बस्न सक्दिनँ। म यो घरमा यत्तिकै बस्नु भनेको मेरो मात्रै जिन्दगी बर्बाद हुनु होइन, सरूको पनि जिन्दगी बर्बाद हुनु हो। दसैँ जस्तो ठुलो चाड नजिकिँदै गर्दा आमाले विभिन्न नाटक गर्दै रुँदै कराउँदै जा छोरा दसैँसम्म मात्रै भयो नि काम गरेर आइज भनेर मायामा धागोले बाँधेर मलाई सहर पठाउनु भयो। ठुलो बुवाले सहरमा जागिर खोजिदिएको छ भनेर आमाले बहाना गर्नुभयो। मलाई सहर पठाएर मेरो सरूलाई दुःख दिनको लागि रहेछ। अब मैले केही न केही त निर्णय गर्नै पर्छ।
विवेक, हजुरलाई एक्लै किन टोलाएर बस्नुभएको? विवेक, भन्नु न के सोचिरहनु भएको?
केही पनि होइन सरू।
मलाई थाहा छ विवेक, हजुर सहर गएपछि यहाँ आमाले मलाई पीडा दिनुभयो, यातना दिनुभयो, गाली गर्नुभयो भनेर यस्तै सोचेर बस्नुभएको होला होइन?
हो सरू, मैले त्यही सोचिरहेको छु। आमाले हामीलाई किन त्यस्तो व्यवहार गर्नुहुन्छ? होइन, आमाले हामीबाट के चाहनुहुन्छ? म त उहाँले नै जन्म दिएको छोरा हुँ। मलाई किन जहिले सौताको छोराको जस्तो व्यवहार गर्नुहुन्छ आमाले? तिमीलाई कहिल्यै राम्रो गर्नुहुन्न, सधैँ नराम्रो व्यवहार मात्रै गरिराख्नुहुन्छ। किन के सरू? कहिल्यै पनि मिठो बोली वचन बोलेको एक दिन छैन, सधैँ नराम्रो बोली। त्यही भएर सरू, मैले यस्तै यस्तै केही कुरा सोध्दै बसिरहेको छु।
हो विवेक, आमाको मनमा कठोरता छ, तर म पनि कमजोर छैन। हजुर यहाँ नभएको बेला फेरि आमाले त्यस्तो नराम्रो व्यवहार पनि गर्नुभएको छैन। फेरि घरमा बुवा हुनुहुन्थ्यो, नानी हुनुहुन्थ्यो, हजुरले त्यस्तो केही सोच्नु पर्दैन।
धेरै भयो सरू, आमाले हामीमाथि अन्याय अत्याचार गर्न लागेको। मलाई लाग्छ तिमी महान नारी हौ, जो कोही नारीहरूले यति धेरै अन्याय अत्याचार सहेर कोही पनि बस्न सक्दैन।
त्यसैले त विवेक, नारीलाई सहनशीलताको प्रतीक मानिन्छ। हामीले रोएर होइन, सहेर बलवान बन्छौँ।
तिमी जस्तो नारी यो धरतीमा थोरै मात्रामा मात्रै जन्मिन्छन्। तिमी त दुःखलाई दुःख होइन, अवसर ठान्ने नारी रहेछ। जिन्दगीमा हजारौं दुःख कष्ट आँधी बेरी सबलाई पार गर्ने क्षमता छ सरू तिमीमा।
त्यसैले त म हजुरलाई साथ दिन डराउँदिनँ नि विवेक।
मलाई थाहा छ सरू, जुन साथ तिमीले मलाई दिएको छौ र त यो दुःख सङ्घर्षबाट लड्नको लागि हिम्मत आउँछ। र अब चाहिँ यो घरमा एक अर्कालाई साथ दिन अलिक गाह्रो पर्छ होला सरू। सरू, मैले त सोचिसकेको छु कि अब तिमी र म यो घर र आमाबाट अलग्गै बस्नुपर्छ होला।
विवेक, हजुर त यो घरको बुझ्ने छोरा हो। फेरि हजुरले नै यस्तो कुरा गर्नुभयो भने बिचरा त्यो बाउ आमाले के सोच्नुहुन्छ भन्नुहोस् त।
केही पनि सोच्नुहुन्न सरू, अब हामी अलग्गै बसेर बुवालाई आमालाई माया मार्न खोजेको हो र? त्यही पनि जिन्दगीभरि सधैँ सँगै कहाँ बस्न सकिन्छ र सरू?
हजुरले भनेको कुरा पनि ठिकै हो विवेक। सधैँ सँगै बस्न सकिन्न भनेर अहिले नै अलग्गै बस्नु पनि त भएन नि। घरमा नानी हुनुहुन्छ, बुवा हुनुहुन्छ।
ए डल्लीका बा, तपाईँ आइपुग्नु भयो?
आएको होइन, म गएको। देखिनस्? तँलाई के लाग्छ? म पनि छोरा सहरमा हराए जस्तै हराइदिए हुन्थ्यो जस्तो भएको छ क्या?
मलाई त्यस्तो कहिले लाग्छ र डल्लीका बा, घर आइपुग्न पाएको छैन, किन हो त्यस्तो जरक जरक परेका? थाकेर आउनु भएको होला, चिसो पानी खान मन लाग्यो होला है। ए छोरी, जा भित्रबाट एक काङ्खोरा पानी ल्याइदे ल्याइदे बालाई।
हो, तेरो पानी तै खा। गल्ती गरिसकेपछि सबैसँग चिल्लो घसेर नजिक बन्छु भन्ठाने कि होलिस्। अब तेरो विश्वास
भयो काका, अब दाइ पनि घर आइगएछ, अब काकीसँग यसरी झगडा नगर्नुहोस्।
के गर्नु त गोविन्द बाबु? यही अल्छिनीको कारणले गर्दाखेरि हामीले दुःख पाएको देखेनौ?
ए भयो के डल्लीका बा, भयो, किन त्यसरी बम बम रिसाउनु भएको? म बरु 10 औँला जोडेर माफी माग्छु। ए नानी, जा न एक काङ्खोरा पानीले, तेरा बा घाममा खरिएर आएर प्रेसर बढेर यस्तो भएको होला, गएर ले भनेको सुनिनस्?
ए बुवा आए जस्तो छ।
हेर्नु त काका, काकीले माफी पनि मागिसक्यो, अहिले त काकी पुरै सुध्रे जस्तो छ। अब झगडा नगर्नुहोस्, म पनि अब घरतिर जान्छु, मिलेर बस्ने है।
हुन्छ गोविन्द बाबु।
बुवा,
बाबु छोरा, त आइस, तँलाई केही त भएको छैन, त ठिक छस्?
मलाई केही पनि भएको छैन बुवा, हजुर यसरी आत्तिनु नै पर्दैन।
यो सबै यही राक्षसनीको कारणले गर्दा भएको हो छोरा। केही न केही षड्यन्त्र रचेर बुहारीलाई दुःख दिन्छु भनेर त यसले तँलाई सहर पठाएको हो। हेर छोरा, नत्र भने चाडबाडको मौका छोपी आफ्नो छोरालाई काम गर्न भनेर कसैले सहर पठाउँछ?
हो बुवा, तपाईँले एकदम सही भन्नुभयो। दाई घर हुन्जेलसम्मलाई भाउजूलाई राम्रो व्यवहार गरेको नाटक गर्नुभयो। जब दाई सहर पुग्नुभयो नि अनि भाउजूलाई दुःख दिन थाल्नुभयो। पक्कै पनि आमा र मामाले मिलेर केही न केही त षड्यन्त्र रचेकै हुनुपर्छ।
तेरा बाउ छोरीले यति साह्रो पाप पनि नसोच न हौ। मैले आफूले जन्माएको छोरालाई त्यस्तो साह्रो पनि म सोच्न सक्छु होला त? छि, सम्झिन पनि नसक्ने के बोल्या होला है यी बाउ छोरीले। मैले त हाम्रै घरमा राम्रो होस्, दुई चार पैसा कमाओस्, चाडबाड आउँदैछ लुगा फाटो यसो नयाँ ल्याओस् भनेर पो सहर पठाएको हो त। के मैले त्यस्तो गर्न भनेर पठाए जस्तो लाग्छ?
के को नराम्रो नसोच्ने हो र डल्लीकी आमा? आज मेरो छोरालाई भाग्यले बचाएर यो घरसम्म डोराएर ल्याइपुगेको छ। जिउँदै आउने ठाउँमा यदि मेरो छोराको लास यो घरमा आएको भए हाम्रो यो तिहारमा के हालत हुन्थ्यो तैँले कहिले सोचेकी छिस्?
बुवा, आज टिकाको दिन हो, भइगयो छोडिदिनुहोस्, यसरी आमासँग झगडा नगर्नुहोस्। डल्ली, टिका लाउने बेला पनि हुन लागिसक्यो, अब छिटो सुरसार गर।
ल ल छोरी, अब दाइलाई टिको लगाइदिनुको लागि सुरसार गर, फेरि ढिला भयो भने त साइड जान्छ। हेरै डल्लीकी आमा, आज टिकाको दिन भएर मात्र मैले तँलाई केही भनिनँ। टिकाको दिन मात्र सकोस् न, तँलाई के गर्नुपर्छ मैले जान्छु।
बाबु, अब भात खान अन्नको गेडो छैन, यो तातो तातो दाल पियौँ र मनबिरे साउका खन्न जा। आज त टिकाको दिन, दिदी पनि आउँछ। बेलुका पैसा त दिन्छन् नि मनबिरे साउले, टन्न भात खाउँला।
ए आमा, यो टिकाको दिन, यो टिका लाउने दिनमा अनि काम गर्ने गरे हुन्छ र भने काममा जाने होइन के? अब दिदी कतिखेर आउने हो, दिदी आज यसो टिका लाउनु हुन्थ्यो। टिकाको दिन घरमा चुपुक्कै बस्ने, यो दाल भयो भने खाने, खुसी हुने, काम साम गर्न जाने होइन।
त्यसो नभन बाबु, दसैँमा पनि दिदी आइन, लामो समयमा दिदी आउँदैछ, घरमा अन्नको गेडो छैन, काम गर्न गए त पैसो पाइन्छ नि, बेलुका दिदीलाई के खुवाउँछस्? त्यो दाल छिटछिटो पी अनि खन्न जाने हो।
आउने भए त हिजो अस्ति आइसक्थ्यो, म कति भनौँ तिमीलाई। बरु त्यो मनमेर सँगमा बारी खन्न होइन कि, बरु यसपालिको तिहारमा दिदीकै घरमा जा मामा छोरा भएर म उहीँ टिका लाउँछु। यो खन्न जाने काम छोडिदेऊ।
ए बाबु, तैँ कस्तो कुरा गरेको के? आमा तिहारका दिन कुटुम्बका जान हुँदैन, त विश्वास गर अवश्य आउँछ तेरी दिदी। दसैँमा पनि आएकी छैन, तँलाई बारम्बार भनेकी छु, तिहारमा आउँछ त ढुक्क भ, आज काममा जाने हो।
ए म त जान्न, टिकाको दिन पनि कोही खन्न जान्छ क्या? दिदीको बाटो हेरेर बस्छु, आयो भने टिका लाउँछु, नत्र दिदी घरै जान्छु। म त काम गर्ने यात्रै जान्न, म बरु ल्याम्मै सुतिदिन्छु।
यसलाई त मैले त नसक्नु भयो त, तेरो थुतुनो जोस दिउँला नि यही आगोले। दिदी बेलुका आउँछ के खुवाउँछस्? काममा जानु परेन, थाल्ने हुरुक्क हिँड्छ।
ल ल, टिकाको दिनमा नि काममा जाने भन्छु, बरु हगौटाले झोस्यामा आनन्द हुन्थ्यो नि।
तँलाई नसक्ने भयो छोरा मैले।
भाउजू, थोरै पानी सारिदिनु त।
नानी, म पकाउँछु भनेको मलाई पकाउनै दिनु भएन। होइन, कति दुःख गर्नुहुन्छ कि हजुर मेरो लागि। यस्तो सानोतिनो काम त म आफै गर्न सकिहाल्छु नि।
लौ, भाउजूले पनि कस्तो कुरा गर्नुभएको। यति जाबो काम गर्दा त मलाई के दुःख हुन्छ र?
मेरै अगाडि घरको काम जति सबै हजुरले गर्दा अनि म बसिराख्दाखेरिमा त म पनि यो घरकी बुहारी हो, मलाई अप्ठ्यारो लागिहाल्छ नि नानी।
भयो, छोडिदिनुहोस् यी कुराहरू भाउजू। आज त तिहारको टिकाको दिन, हजुरको भाइ पनि बरु उता हजुर कतिखेर आउनुहुन्छ र टिका लगाइदिनुहुन्छ भनेर कुरिराख्नु भएको होला।
त्यही त नि नानी, दसैँमा पनि जान पाइनँ। बिचरा त्यो मेरो गोफ्ली भाइ कतिखेर दिदी आउँछ भनेर बाटोमा ढुकेर बसिरहेको होला।
मैले अघि नै बुवाको फोन मागेर माइतमा कल गरेर म आउँदैछु भन्नु भनेको थिएँ। भो नानी पर्दैन भन्नुभयो। एकचोटि फोन गर्नुभएको भए त हुन्थ्यो।
पर्दैन नानी पर्दैन, अब म नै जाने भएपछि किन खर्च गरी गरी फोन गर्नु पर्यो र?
जानु न त भाउजू, तयार हुँदै गर्नु। दाई पनि तपाईँले माइतको लागि नानी कोसेली लिन जान्छु भनेर गाउँतिर जानुभएको, अहिलेसम्म आउनु हुँदैन, कहाँ जानुभयो भयो।
आइहाल्नुहुन्छ नि नानी हजुरको दाइ, किन आत्तिनु भएको? फेरि मलाई तयारी हुन कति नै समय लाग्ने हो र। त्यही एउटा साडी लगाउने, झोला बोक्ने अनि जाने त हो नि।
अनि एउटा कुरा सुन्नुहोस् न भाउजू, हजुर उता माइत गएपछि यता घरको केही पनि चिन्ता नगर्नुहोस् है, यहाँ घरको सबै काम म गर्छु। बरु हजुरलाई उता माइतमा आफ्नो आमा र भाइसँग कति बेर बस्नु मन लाग्छ, मजाले बसेर आउनुहोस्।
मुखले भने जस्तो सजिलो त कहाँ हुन्छ र नानी। यताबाट माइत गए ढुक्कले बस्छु भनेर जान्छु, फेरि उता माइती पुगेपछि कतिखेर घर पुगौँ भनेर यो मन आत्तिन थाल्छ। यस्तै त हो छोरी चेलीको जिन्दगी। बिहे गरेर आइसकेपछि आफ्नो माइतीको भन्दा बढी घरको चिन्ता हुन्छ।
ए भाउजू, यस्तो कुरा छोडिदिनुहोस् अब, तपाईँ पनि माथि तयार हुन जानु, दाई पनि आउँदै हुनुहुन्छ होला।
यो जिन्दगी पनि अचम्मको रहेछ। यो चाडबाडको बेलामा पनि घरमा कोही पनि छैन। अब बुढी पनि माइत गई, बा पनि ठुलो बाबातिर गए। अब बुढी पनि तिहारमा पनि माइत जान पाइन भनेर गनगन गनगन गरी टिका लगाइदिन्छु भाइलाई भनेर गइहाली, बामा आउने होइन। म पो निधार खान्ने बस्ने भयो।
ए सरू छिटो गर न, कति बेर लाग्यो के? बाटो लामो छ, अहिले तिमीलाई नै ढिलो हुन्छ। छिटो गरेर निस्किए पो हुन्छ, टाढाको बाटो छ यो।
ए नकर न, कति कराउँछ बुहारी, कति समयपछि माइत जानलाई खुसीले तयार हुँदैछ, आइहाल्छिन् नि भने।
छिटो गरेर जान पाएको भए।
बुहारी, यो चाडबाडको बेलामा मैले त्यो राक्षसनीलाई केही गरिनँ। यो चाडबाड त सकोस्, त्यसलाई के गर्नुपर्छ मैले जानेको छु।
बुवा, तातो रिस नगर्नुहोस्। बुद्धिले खान्छ अर्कालाई, रिसले खान्छ आफूलाई भन्छन्। आमालाई यो सबै कुरादेखि एक न एक दिन अवश्य पछुतो हुनेछ। त्यसैले अझ शान्त भएर बस्नुहोस् बुवा।
बुहारी, शान्त भएर बस्न मन त कहाँ छ, तर म बाध्य भएर बसेको छु।
भाइ हो बुवा, यी कुरा छोडिदिनुहोस्। जति कुरा गरे कुरेको दुःख भनेको यही हो। सरूलाई पनि ढिलो हुन्छ, त्यत्रो टाढाको बाटो म आधा बाटोसम्म पुऱ्याएर आउँछु।
ल ल जा, त्यो जङ्गल कटाएर आइज न।
ल हुन्छ सरू, जाऊँ।
भाउजू, भाउजू,
फेरि किन
तपाईँको तर्फबाट त तपाईँको माइतको लागि कोसेली लिएर जान लाग्नु भएको छ, तर यी यति कोसेली चाहिँ तपाईँको भाइ गोफ्ले अनि मेरो सोल्टीलाई दिनुहोस् है, तिम्रो सोल्टिनीले पठाएको छ भनेर। खै भाउजू, झोला यता ल्याउनुहोस्, म यहाँ राखिदिन्छु। दाइ, यति झोला त हजुरले बोकिदिनुहोस् न, भाउजूको यस्तो दुई जिउको अवस्थामा गाह्रो हुन्छ कि फेरि।
ल ले त ले।
ल त छोरा, उता भाउजूको भाइ दिदी कतिखेर आउँछन् र टिको लाउला भनेर पर्खेर बसिरहेको होला। अनि सम्धिनी पनि छोरी कतिखेर आउँछन् भनेर पर्खेर बसिराख्नु भएको होला। ल जाऊ तिमीहरू, धेरै अलमल नगर। अनि त्यो जङ्गलको बाटो बुहारीलाई कटाएर मात्रै आइज नि फेरि।
ल ल बुवा, अहिले हामी जान्छौँ।
ल ल छोरा, बुहारीलाई बिस्तारले जाई।
ल ल ल।
ए भाउजू, अलिक बिस्तारै होसियार भएर जानु है। अनि दाइ, भाउजूको राम्रोसँग ख्याल गर्नु है, सक्यो भने भाउजूको घर छेउछाउमै पुऱ्याइदिएर आउनु।
ए ल ल डल्ली ल, त चिन्ता नगर।
छोरी, खै त तिनीहरूका दिदीभाइ?
खै बुवा, भित्रै छन् कि कतातिर छन्?
कि तिनीहरूका दिदीभाइ भित्रै बसेर टिकाका साथ नहुँदै टिका लाउने सोचार गरे? जा त छोरी, भित्र गएर हेर के गर्दैछन् तिनीहरू।
म त जाँदिनँ बुवा, जेसुकै गरून्। मलाई त अहिले आमालाई आमा अनि मामालाई मामा भन्न पनि लाजै लागेर आउँछ।
ए भाइ, मेरो छोरो तेरो भान्जो भनाउँदालाई हामीले के सोचेर सहर पठाएका थियौँ, अहिले आएर के भयो के?
हो त दिदी, जिन्दगी सोचेको जस्तो कहाँ छ र? हामी मान्छेको जिन्दगी एउटा सोच्छ अर्को भइदिन्छ, अरू केही पनि होइन दिदी, यही भएको हो।
त्यो त हो भाइ, तर तेरो भिनाजु भान्जोले सबैले थाहा पाइसके कि क्या हो? अनि सुन्न बन्ठे भाइ, यो घरका परिवार सबै आगो भएका छन् रिसाएर। साँच्चै हामीले गरेको प्लान यिनीहरूले थाहा पाएका रहेछन् भने अब हामीलाई के गर्लान् त भाइ?
खै दिदी, म त केही पनि सोच्न सक्दिनँ। मलाई हजुरले कहाँ लिएर फसाउनु भयो, फसाउनु भयो। म त सबैको अगाडि अचानक मासु जस्तै भइसकेँ।
त्यसो नभन्न मेरो भाइ, तैँले पनि यस्तो भनिस् भने म के गर्ने होला त? यो घरका मान्छे सबैजना रिसाएका छन्, यस्तो बेलामा तैँले नि साथ दिनस् मलाई भने कसले चाहिँ साथ दिन्छ होला त मलाई भन त भाइ?
साथ त दिनुहुन्थ्यो दिदी, तर के गर्ने, हामीले गरेको व्यवहार भेनाले थाहा भयो भने तपाईँलाई त बाँकी राख्दैनन् राख्दैनन्, मलाई पनि बाँकी छोड्दैनन्। म त कस्तो दोधारमा परेँ दिदी।
त्यस्तो कुरा नगर्न भाइ, तेरो भेनाले तँलाई केही गरिहाले भने पनि के म ट्वाल्ल हेरेर बस्छु त? मलाई केही गरिहाले भने त ट्वाल्ल हेरेर बस्छस्? यस्तो कुरा सोच्दै नसोच।
हुन्छ दिदी, केही सोचौँला।
अब हेर भाइ, जे आइपर्छ त्यही टर्दै जान्छ। अब त पनि नडरा, म पनि डराउन्न।
हुन्छ दिदी, तर सुन्नु त दिदी, आज भाइ टिकाको दिन, म त हजुरको हातको टिका लाएर घर जान्छु होला।
के भन्छ यो बन्ठे? त घर गइस् भने म यहाँ कसरी बस्नु? लु त आफै भन त। हेर भाइ, न त तेरो भिनाजुले नै मलाई माया गर्छन्, न तेरो भान्जाले नै माया गर्छ, अनि म यहाँ कसरी बस्नु भन त?
त्यस्तो होइन कि दिदी, कुरा बुझ्नुहोस् न। म पनि धेरै दिन यहाँ बस्दाखेरि गाउँ समाजले कुरा काट्छन् कि पहिलाका दिनहरूमा जे जस्तो भए पनि अब घर परिवारमा मिलेर बस्नुपर्छ। सधैँ यस्तै झैझगडा भइरह्यो भने दिदी घर व्यवहार चल्न गाह्रो हुन्छ, घर पनि भताभुङ्ग हुन्छ।
तैँले भनेको कुरा पनि ठिकै हो भाइ। अब टिका लगाइसकेपछि 2-4 महिना बसेर जालास् नि। यदि यतै बस्दा पनि दिदीको घर हो, के फरक पर्छ र?
फरक त पर्दैन दिदी, तर मलाई सधैँ यहीँ बसिरहँदाखेरि कता कता अप्ठ्यारो चाहिँ लागिरहेछ। अनि हजुर पनि सत्यको बाटो हिँड्नुहोस् दिदी, सत्यको अगाडि झुट कहिले पनि टिक्दैन।
हे तेरिकाले यी कुरा छोड्दे के भाइ। अब टिकाको साइज पनि हुन लाग्यो, अब जाम टिका लगाउन, छिटो छिटो गरेर टिका लाउँ र भ्याइयो र मिलो भने भरे देउसी पनि खेल्न जानुपर्नेछ। हेर भाइ, वर्ष दिनमा आउने भाइ टिका आज एक दिन हो, वर्षमा एकचोटि आउँछ। त्यही भएर म पनि भाइ खोज्न जान परेन, त यहीँ छस्, भाइ टिका लगाएर रमाइलो त गर्न परिहाल्यो नि। जहिले तैँले यो तनाव बोकेर कति बस्नु।
हुन्छ दिदी, साइड पनि जान लाग्यो, पहिला टिका लगाउँ अनि त्यसपछि सोचौँला।
ल।
टिकाको दिन पनि त्यो मनवीर साहुले चाहिँ हामीलाई बारीमा काम गर्न लाउने। यसरी म त कामसाम गर्दिनँ आमा, म जान्छु घरतिर।
कस्तो कुरा गरेको गोफले, त्यस्तो नभन्न। अहिले यहाँ काम गर्दिन भनेर हिँड्ने बित्तिकै बेलुका के खान्छस्? काम नगरेसम्म खाना छैन भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ नि। अहिले यहाँ हामीले गफ गर्दा गर्दै मनवीरे साहु आएर सुन्नुभयो भने के हुन्छ? चुप्प लाएर बस।
होइन आमा, म त कामसाम गर्दिनँ लाई। यो तिहारमा त दिदी पनि हाम्रो घर आउने, अनि त्यो रङ्गी बिरङ्गी टिका लाउने होइन क्या, घर बस्ने हजारीको माला लाउने पो हो त। यहाँ त्यो मनवीर साहको बारी खनेर हुन्छ क्या? भयो, कामसाम गर्ने होइन। मैले यहाँ खन्ने होइन कि तिमी पनि खुरुक्क घर हिँड्न।
गोफले खुरु खुरु खन बाबु, आज त दिदी पनि आउँछ टिको लाउनु। कामै नगरेपछि पैसै दिन्न, तँलाई रङ्गी बिरङ्गी टिका कहाँबाट ल्याउँछस्? तैँले पनि लाउने होला, दिदीले पनि लाउने होला। खुरु खुरु खन।
दिदी आउँदैन, आउनु भने हिजो अस्ति आइसक्थ्यो त, आज टिकाको दिन पनि आउँदैन थियो। भएलाई म त कामसाम गर्दिनँ, तिमी एक्लै काम गर, म यहीँ फाल्ने कोदालो।
गोफ्ले कि आमा?
हजुर नमस्कार साउजी।
नमस्कार नमस्कार। तिमीहरूका आमा छोराले काम भन्दा पनि गफै धेर गरेर बसेछौ क्या?
होइन साउजी, अब दिदी पनि बेलुका आउँछ आमा, तिहारको टिको सब त रङ्गी टिका चाहियो भनेर दुःख दिइरहेको थियो। अरू त केही भएको होइन, काम गरिरहेछौँ।
अब काम राम्रोसँग गर, म जान्छु, गफ मात्रै गर्ने होइन। कामसाम राम्रो गर्नु छैन, राम्रोसँग काम गर अनि देउला पैसा।
अब तिम्रो माइत मेरो ससुराली पनि अब आइपुग्न लाग्यो। अब यहाँबाट त कति नै छ र, अब त जान सक्छ तिमी।
त्यसो नभन्नुहोस् न विवेक, अब माइती पनि कति नै टाढा छ र यहाँसम्म आएको मान्छे एकचोटि आमालाई भाइलाई भेटेर जानु होला नि। बिचरा त्यो गोफले हजुरलाई भन्दा कति पलायन गर्छ, एकचोटि भेटेर जानुहोस् न।
त्यो त हो नि सरू, तर तिमीले त्यसो नभन न। अब उता बहिनीले पनि दाइ कतिखेर आउँछ टिका लगाइदिन्छु भनेर कुरेर बसेको होला। म पनि घर फर्किन पर्यो नि। अब त तिमी यहाँबाट कति नै छ र, ओह यहीँ तल त हो नि, एकैछिनमा पुग्छौ। अब जाऊ है सरू, बरु पछि म तिमीलाई लिनलाई आफै आउँछु। त्यसपछि म मेरो साला गोफ्लेसँग पेटभरि कुरा गर्छु है।
हस् विवेक, अब नानी पनि टिका लाउनुलाई कुरेर बस्नु भएको होला।
यो छोरीले पनि कति बेर लगाएको हो कुन्नी। हुन त छोरा पनि यतिखेरसम्म आएको छैन, अब त आइपुग्नु पर्ने हो।
बुवा, दाईको लागि टिका, माला अनि फलफुल सबै तयार गरिसकेँ मैले।
आइज छोरी बस, तैँले दाईको लागि सबै तयारी गरिसकेछस्, मलाई त खुसी पो लाग्यो। हुन त तेरो दाई पनि आइपुग्ने बेला हुन लाग्यो। उता पारी हेर त, कोही कोहीले त एउटा माला अनि टिका सादम लिएर ठिङिङ बसिरह। भाइ टिका मन लाग्यो हो कि कुकुर तिहार मन लाग्यो, मैले त पत्तै पाउन सकिनँ। ए डल्ली कि आमा, के टल्ल परेर हेरिराखेको? भाइ टिका मन लाग्यो हो कि कुकुर तिहार मन लाग्यो हो? सुरु गरे भइहाल्यो, फेरि अहिले सायद जाला।
हेर्न भाइ, हेप्न पनि कतिसम्म सकेको।
अब हेप्नै पर्ने बाध्यता भएपछि हेप्नै पर्दो रहेछ डल्लीकी आमा।
हेप डल्लीका बा हेप, कतिसम्म हेप्छौ। कोही कोही मान्छेका त दाइ पनि कहिले आउने हो घर, आफ्नो त भाइ यहीँ अगाडि छ, टिकाको साइड पनि जान लागिसक्यो, कुरेरै बसिराख्ने त होला नि। भाइ हामी सुरु गरौँ अब टिका लाउन।
हुन्छ दिदी, सुरु गरौँ।
ए डल्लीकी आमा, लाइदे लाइदे टिका। अब तेरो भाइको र तेरो अनुहार हेर्दाखेरि कुकुर तिहार मनाउने जस्तो छ। लाउ लाउ।
ए डल्लीका बा, हामी दिदी भाइलाई कतिसम्म हेप्न सक्छौ? खै त तिम्रो छोरो पनि अहिलेसम्म टिका लाउन आइपुगेको छैन। मेरो त भाइ अगाडि छ, लगाइदिन्छु त,
लगाइदिनु आमा, लगाइदिनु, तपाईँको भाइ मेरो मामा बनाउँदोलाई।
लगाइदिन्छु लगाइदिन्छु। त छुचुन्द्री मुसीले मलाई सिकाइराख्न पर्दैन। उता श्रीमती पुर्याउन गएको छोरो उतै श्रीमतीसँग टाँसिएर बसिरह होला, लगाइदिएन टिका। अब उतै श्रीमतीसँग टाँसिएर बस्न पाएपछि यहाँ टिका लाउन किन पो आउँथ्यो र त्यो? यसपालि पनि छुचुन्द्री मुसी खाली नै निधार बस्ने भई।
होइन है डल्लीकी आमा, तिमीहरूका दिदी भाइले खुरुक्क टिको नलगाएर के को भाषण गरेर बसिराखे हो? खुरुक्क टिको लगाऊ न, चाहिँदो नचाहिँदो कुरा गरेर बसेको छ।
चाहिँदो नचाहिँदो कुरा गरे जस्तो त मलाई लाग्दैन, हुने नै कुरा गरेको हो मैले। मैले हुने कुरा गर्दा पस्दैन भने भयो, नगरौँ कुरै, सकिगयो नि।
बुवा, दाइ त यतिखेरसम्म आउनु हुँदैन त, टिकाको साइड पनि जान लागिसक्यो। साँच्चै दाइ आउनु हुँदैन कि के हो?
आउँछ छोरी, त नआत्तिन।
भाइ तेरो निधार यताले।
चाडबाडको बेलामा यो घरमा एक्लै बस्दाखेरि नरमाइलो हुँदो रहेछ। अब के गर्नु, अरूको घरमा त उज्यालो भएको होला, मेरो घरमा भने अँध्यारोको अँध्यारै छ। यससाल पनि म निधार खाली नै बस्ने हो। होइन, म डल्लीको हातको टिको लाउनु पर्छ।
घरमा त तालचा पो लगाएको छ त। आमा र भाइ कहाँ जानुभयो होला? झन् आज भाइटिकाको दिन, भाइलाई टिका लगाइदिनु पर्यो भनेर आएको त आमा पनि भाइ पनि दुवैजना घर छैन। सायद कतै जानुभएको होला, एकछिनमा आइहाल्नुहुन्छ। भर्खर बाँच्छु एकछिन।
आउन त आउनुहुन्थ्यो सरू, तर तिमीलाई थाहा छँदैछ तिम्रो आमा पहिल्यैदेखि बिमारी, बोक्लेर आमा त हस्पिटल गयो होला,
हस्पिटल जानुभएको रे? अनि कहिले जानुभएको त?
हिजो अस्ति नै गएका। अब तिमी पनि भाइलाई टिको लाउन भनेर आएकी होला, न भाइलाई टिको लाउन पायौ न तिमीले आफूले टिको लाउन पायौ, अब त्यत्तिकै जाने भयो। तिमी पनि अभागी रहेछौ सरू, अभागी रहेछौ।
सायद त्यही अभागी भएर त होला नि, वर्ष दिनमा आउने भाइटिकामा पनि भाइलाई टिका नै नलाई त्यत्तिकै फर्किनु पर्यो। कति खुसी भएर आएकी थिएँ भाइलाई टिका लगाउँछु भनेर, जब यहाँ आए त घरमा तालचा लगाएको छ। साह्रै अभागी छु म पनि, अब खाली हात नै फर्किनु पर्यो।
ल ल सरू, पिर नगर, अब के गर्छौ त पिर गरेर? अब भाग्यको लेखन त अब तिमी अभागी रहेछौ, टिका लाउन नि पाइनौ। अब अर्को साल लाउली, अब यसपालि यस्तै भयो। अब म चाहिँ गएँ, अब तिमी पनि के बसिरहेको छौ तालचा मारेको घरमा? तिमी पनि जाऊ, म चाहिँ अहिले लागेँ।
त्यत्तिकै नारीलाई सहनशीलता नारी भनेको होइन रहेछ। घरमा कैयौँ दुःख कष्ट पीडा सहेर भाइलाई टिका लगाइदिन्छु भनेर कति खुसी भएर आएकी थिएँ। घरमा आउँदा त न आमा न भाइ, त्यत्तिकै फर्किनु पर्यो। के गर्नु, मेरो त भाग्यै खोटो छ। वर्ष दिनमा आउने चाडमा पनि जहिले आँसु जहिले अँध्यारै अँध्यारो। बरु पछि आउनु पर्ला, अहिले जान्छु।
होइन ए बन्ठे, तैँले त त्यो टिका त लगाइसक्दै पखालिसकिछस् त, किन हो?
आ दिदी, निधार कस्तो चिलायो, त्यही भएर पखालिदिए दिदी मैले त।
ए तँ पनि माको गोज्याङ्ग्रै रहेछस्। त्यत्तिकै मैले त गोज्याङ्ग्रे भनेको होइन नि। यहाँ आइज छिटो, तँलाई मैले खानेकुरा ल्याइदिएको छु। ल यहाँ अलिकति खानेकुरा ल्याइदिएको छु, खा।
आ दिदी, अघि रोटी र मासु खाएर पेट ढुस्स भएको छ, यो अहिले खाउँला।
ओइ भाइ हेर्न उता बाउ छोरी टुवाल्ल परेर बसिरहेछन्। ओइ भाइ उता हेर्न, उता हेर, ती बाउ छोरीको अनुहार पनि भिजेको मुसा जस्तो बनाएर बसेका छन्। अब साइतमा लाएको टिका पो टिका हो त होइन? त्यो साइत गइसकेपछि लाएको टिकाको के अर्थ? अब कसै कसैले मैले भनेको कुरा पटक्कै विश्वास गर्दैनन्। उता छोरो चाहिँ श्रीमतीसँग लपक्कै टाँसिएर बसेको होला, एकछिन छोड्न सक्दैन। यहाँ कोही कोही चाहिँ फुलको माला खानेकुराहरू लिएर टिका अक्षता लिएर चाहिँ टिका लाउन रुँगेर बसेका छन्। कहिले आउला र लगाइदिने होला, हेरा हेरै होला है भाइ।
त्यही त भेनाज्यू, भान्जा बाबु उतै बस्नुहुने हो कि फोन गर्नुहोस् न।
हुँदैन, मेरो छोरीको निधार खाली हुँदैन। विवेक बाटोमा आउँदै होला। अनि तिमीहरू दिदीभाइले टिका लगाइसक्यौ, अनि के हेरेर बसिरहेको? फुरुक्क भित्र जाऊ, नाना थरी कुरा गरेर बसिरहेको छौ।
कुरा त गर्न परिहाल्यो नि, हामी दिदी भाइले जेसुकै गरौँ, किन खोजी दिदी चाहियो?
ए मामाले पनि टिको लगाइसक्नु भएछ। अनि काका विवेक दाइ खोइ त, अनि डल्लीको त निधार खाली नै छ त।
गोविन्द बाबु, विवेक बुहारीलाई पुर्याउन भनेर बाटोसम्म गएको थियो, आउँदै होला बाटोमा।
ए कति ढिला गर्नुभएको त। अब हेर्नुहोस् न काका, अब मेरो चेलीबेटी दिदीबहिनी कोही पनि छैनन्, त्यही भएर म त डल्लीको हातको टिको लाउन आएको।
ए गोविन्द बाबु, अब तिम्रो निधार खाली रहनु भन्दा त मेरो छोरीले टिको लगाइदिइहाल्छ नि। अब विवेकको बहिनी तिम्रो पनि त बहिनी हो क्यारे।
त्यही त नि बुवा। गोविन्द दाई आउनु आउनु, म टिका लगाइदिन्छु। दाई पनि कतिखेर आउनुहुने हो, तपाईँलाई पनि हतार होला बरु।
टिका लगाइदिन्छु अनि के के खाएर गइहाल्नु।
ल ल लगाइदे ल।
गोविन्द बाबु यता आएर बस न।
होइन काका, यस्तै ठिक छ।
ल छोरी, आज टिकाको दिन, अब तैँले गोविन्द बाबुलाई टिका लगाइदिस्। आजदेखि गोविन्द बाबु पनि तेरो दाइ विवेक जस्तै तेरो दाइ भयो।
तँलाई दिनलाई त मैले केही पनि ल्याइनँ। यी पैसा पनि यति छ, 100 रुपियाँ तँलाई, मलाई 5 रुपियाँ। ल ल लिन ल
बोबो दाइ पर्दैन, आफ्नै दाइको पैसा पनि के लिनु र।
लिली छोरी, आजको दिन त दाजुभाइको गोजीमा भएको पैसा पनि दिदीबहिनीको हक लाग्छ।
ल।
अनि छोरी, तेरो दिमाग पनि के भएको भने टिका लगाइदिइसकेपछि यो सयपत्री फुलको माला लगाइदिनु पर्दैन भने लगाइदिन।
हुन्छ बा। खै यता आउनु।
ल
खोइ ढोग्नुपर्छ होला नि।
छोरी, अब भित्र गएर यो गोविन्दलाई चिउरा र मासु अनि रोटी ल्याइदेन।
हुन्छ बुवा,
म चिउरा र रोटी त खान्न, बरु भात छ भने दिँदैन, म भात खान्छु।
हुन्छ, यहाँ बस्दै गर्नु, म लिएर आइहाल्छु है।
ल।
गोविन्द बाबु कहाँ त्यहाँ बसेको, यहाँ बस।
ओइ छुचुन्द्री मुसी, तँलाई आफ्नो दाइ हुँदा हुँदै तिलबारीको नातिलाई त्यो टिका त लगाइदिस्, मासु र भात पनि ल्याएर खान दिस्। पहिले तेरो दाइलाई लगाइदिनु पर्छ भन्ने कुरो थाहा छैन? त्यसपछि लगाइदिएको भए हुन्थ्यो नि। तेरो दाइ मरेर गएको त छैन नि, ससुराली गएको छ। ओइ के को टल्ला हेरेर बस्छस् त्यहाँ? खाइस् त एक थाल मासु र भात, हँसुरिस् त। जान अब आफ्नो बाटो लागेर। अझै टेर्दैन, जान्छस् कि अर्को लात्ती दिउँ?
कसलाई लानु भन्ने हो?
गोफले, आज त टिकाको दिन, तेरी दिदी आउँछ नि, त्यही भएर तयारी गरेर राखेको।
ए आउँछ, आएको आए त हो नि, आउने भए त यति बेलासम्म आइसक्थ्यो नि। अरूका दिदीहरू हिजो अस्ति पनि आइसकेर आफ्नो भाइलाई टिका पनि लगाइदिइसके। मेरो दिदी भने टिका पनि सकिन लागिसक्यो। हेर त रात पनि पर्न लागिसक्यो, आउँदै आउँदै नि।
गोफले, तैँले त्यस्तो नभन्न, तेरी दिदी दुई जिउसितकी छ, बाटो अप्ठ्यारो, हिँड्न सकिन होली, ढिलो भयो। त चिन्ता नगर बाबु, तेरी दिदी आउँछ, ढुक्क भ।
आउँदिन क्या आमा, आउँदिन। अनि तिमी बुढे माउले मलाई कति ढाँच्यौ हाँ? तिजमा पनि दिदी आउँछ पर्खेर बस बाबु भन्यौ, तिजमा पनि आइनी। दसैँमा पनि दिदी आउँछ भन्यौ, दसैँमा पनि आइनी। अहिले तिहारमा पनि आउँছি आउँছি भनेर यो टिका माला लिएर मलाई देखाएर ढाँट्न खोजेको हौ क्या तिमीले?
मन नदुखा, हाम्रो घरको परिस्थिति यस्तै छ, के गर्छस्? तेरी दिदीलाई पनि समय र परिस्थितिले रोकेको हुन सक्छ। अरूका घरमा चाहिँ धेरै धन सम्पत्ति रमझम हुन्थ्यो भने हामीले पनि समयमा टिकाको साइडमा टिको लाइन्थ्यो होला। हाम्रो घरको परिस्थिति नै यस्तै छ। सके दिदी आउली माइती सम्झेर, नभए यस्तै भयो अहिलेको टिको भनेर चित्त बुझाइस् बाबु। तँलाई भन्दै गर्छु त मैले, दुखी गरिबको चाड बाड होइन बाबु, धनी गरिबको मात्रै रहेछ, धनी गरिबको मात्रै रहेछ। गोफले, त यति धेरै निराश नभन्न, तेरी दिदी आउँछ, ढुक्क भ, बाटो हेरेर बस। ल यो समात,
समातिनँ म,
समात न समात, म भित्र केही छ कि खाना बनाउँछु, दिदी भोकाएर आउँछ। ल
भयो क्या आमा, समाउँदिनँ।
कस्तो कुरा गर्छस् गोफले,
तपाईँ पनि हुन त तिमी कति महान छौ है आमा। मेरो मन भुलाउनको लागि यसले केही पिर नगरोस् भनेर यो टिकाको सामान अनि माला लिएर मलाई ढाड्न खोज्दैछौ। मलाई यसले बुझ्दैन, यो लाटो छ भन्न चाहन्छौ क्या तिमीले? मैले सबै कुरा बुझ्छु आमा, सबै कुरा बुझ्छु।
नरो गोफले नरो,
मेरो दिदी आउँदिन।
आउँछ कि बाबुलाई यो समात, ला समात, म केही खानेकुरो बनाउँछु। नरोस् है त, रुने होइन है।
ओइ के टल्ल परेर थाली हेरेर बसिरहन्छस्? त्यो जुठो भाँडा लगेर धारामा लगेर मार। भाइ हिँड, त्यो सबै भित्र लिएर उतै बसेर खाउँला, लिएर आइज।
हुन्छ दिदी।
बुवा, डल्ली खोइ त?
ए डल्ली त ऊ जुठो भाँडा पुऱ्याउनु गएको छ।
डल्ली आइज, टिका लगाइदिए मलाई।
आइज आइज छोरी, अब तेरो दाइले छिटो टिका लगाइदिए, अब ढिला भयो के गर्नु त। ल विवेक यता बस। होइन तैँले कति ढिला गरेको हो?
अब के गर्ने त बुवा, आउँदा आउँदै ढिलो भयो। डल्ली छिटो टिका लगाइदिए।
दाइ पनि आज त टिकाको दिन, भाउजूलाई घर छिट्टै पुऱ्याएर बेलैमा फर्किनु पर्छ नि। बाटोमा कता अल्मलाएर बस्नुभयो होला अनि ढिलो आउनुभयो। दाइ त्यहाँनिर नि रिस उठेरै आउँछ।
हेर्न यो डल्लीले पनि कस्तो कुरा गर्छ के। अब तेरो भाउजूलाई पुऱ्याउनु गएको मान्छे बिच बाटोमा छोडेर आउनु भएन नि, घरसम्म पुऱ्याएर आउँदाखेरि ढिलो भयो। अनि हेर त, तेरो लागि उपहार पनि ल्याइदिएछु, यो किन्न लागि अनि ढिलो भयो। अब तैँले मलाई टिका लगाइदिएपछि तँलाई पनि मैले केही त दिनु पर्यो नि त।
दाइ निधार यता ल्याउनुहोस् त, म टिका लगाइदिन्छु अब।
दाजुबहिनीको माया छ अनि आफ्नो मन खुसी छ भने आज टिकाको दिन जतिखेर टिका लाउन पनि केही फरक पर्दैन। अब लगाइदिन्छु नि टिका।
हुन्छ,
लगाइदिए त नि, छिटो लगाइदिए।
पर्ख्नु न, पहिला पुज्नु त पर्यो नि।
दिदी भाइको माया अपार हुन्छ भनेर त यो तिहार सिर्जना गरेका हुन्।
ल डल्ली।
दाइ, एकचोटि भाउजूलाई फोन लाउनुहोस् न।
होइन केले पनि कस्तो कुरा गर्छ, भोक लागिसक्यो, खानेकुरा लिएन, भाउजूलाई अहिले फोन गरौँला।
नाइ के, पहिला भाउजूलाई फोन लाउनुहोस् न।
हेत्तेरी यसले नि कति जिद्दी गर्छ भनेको। हेलो सरू,
भन्नु विवेक।
अनि भाइलाई टिका लगाइदियो त?
लगाइदिँदैछु।
ल ल ल सरू, खुसी छौ नि? अब 2-4 दिन मजाले बस, तिमीलाई म आफै लिन आउँछु है।
भाउजूले टिका लगाइदिइसक्नु भयो अरे?
लगाउँदै छ अरे।
भाउजू कति धेरै खुसी हुनुभएको होला है आफ्नो भाइलाई टिका लगाइदिन पाउँदा।
ल ल, तिमीहरू धेरै गन्थन नगर। अब विवेकलाई नि भोक लाग्यो होला, मलाई पनि भोक लागिसक्यो। जा छोरी भित्र गएर खानेकुराहरू लिएर आइज।
हुन्छ बुवा।
जा जा, मलाई पनि कस्तो भलाएको छ। आइया भाइ, अलि यता आउनु।
झन् वर्ष दिनमा आउने तिहारमा दिदीको हातको टिका लाउन भने कस्तो रहर छ मलाई। म के मेरो निधार खाली राख्नु बस्न सक्छु क्या? ऊ जाऊ तिमी कोही टिको ल्याऊ, म आफै लान्छु।
यसो नगर्न जम्मै बर्बाद बनाएछ यसले। के गरेको मैले?
उता जाऊ तिमी कोही ल्याऊ मलाई। मलाई कस्तो रहर थियो दिदीको हातको टिका लाउन भनेर, त्यो निकै स्वार्थी रहेछ। भाइलाई टिका लाउन नि थाहा भएन त्यसले।
बाबु
नभन्नु मलाई बाबु त के को रुन्छौ तिमी? लौ यो माला पनि तिमी लगाऊ लौ।
बाबु छोरी तँ आइस।
आए आमा आए। भाइ
दिदी त आइस। दिदी नरन है, किन रुन्छस् त?
भाइ नरुनु त।
तब नरुन्छ।
गोप्ले छोरी, अब त तिमीहरू भेट भएछौ नि, यत्तिकै रोएर बस्ने हो। अब दिदीभाइ भेट भयो, अब नरो। सबै टिको आफैले पोथरेर भ्याए, अब दिदीले त्यही माथि थपिदिएछ। आऊ यता बस।
आइज दिदी,
छोरी, यति ढिला किन गरे कि? तँलाई बाटोमा केही समस्या त भएन नि? हेर्न, यो गोफ्लेलाई मैले दिदी आउँछे बाबु, यति धेरै मन नदुखा, यो नगर्न चाहिँदो काम भनेको सबै फालेर मर्यो। तिमीहरू दिदीभाइ बस्दै गर, आफूले लाएको माला मलाई भिडाइदिएर बिजोग गरियोछ। मैले टिकाहरू तयार गर्छु, तिमीहरू दिदीभाइ बस्दै गर। धेरै समयमा भेट भएका छौ।
यो पनि भित्रै लैजाऊ। अनि दिदी, तैँले यहाँ आउन किन ढिला गरे कि?
मैले ढिला गरेकी होइन भाइ, हामीले समय नै छैन। आउन त म समयमै आएकी थिएँ, तर
सरू, होइन तिमी त कहाँ जान लागेको?
म माइत पुगेर आएकी चमेली दिदी। भाइ टिकामा भाइलाई टिका लगाएर फर्किँदैछु। अनि हजुर चाहिँ कहाँ गएर आउनुभएको?
म पनि तल भाइको घरसम्म पुगेर आएको, हाम्रो त टिका थिएन। सरू, तिमी त भाइलाई टिका लाएर आएको भन्छौ, अनि तिम्रो निधार त खाली छ त। के तिमीले मलाई झुट बोलेको त होइन?
होइन होइन दिदी, मैले हजुरसँग किन झुट बोल्थेँ र?
सरू, तिमीले मसँग झुट बोलिरहेको छ। तिम्रो मुखले झुट बोले पनि तिम्रो आँखाले बताइरहेको छ। भन त के भयो?
हेर्नुहोस् न चमेली दिदी, झन् भाइ टिकामा भाइलाई टिका लगाउनु पर्यो भनेर माइती गएकी थिएँ। घरमा पुग्दा त कोही पनि हुनुहुन्न रहेछ। आमा एक्कासी बिरामी भएर भाइले तल अस्पतालसम्म लगेको रहेछ। त्यसैले म त अब घर फर्केकी।
भने जस्तो त सबै कुरो कहाँ हुन्छ र? तर एउटा कुरा सुन, तिम्रो भाइले तिम्रो आमालाई हस्पिटल लगेको होइन। जाउँ, सबै कुरो मलाई थाहा छ।
खासमा कुरो यस्तो भएको भाइ,
ए हो र? ए, म त झन् आमालाई नि के के भने आफै पनि टिको लगाएँ। अब केही छैन, भित्र जाम अनि यही मैले लगाएको टिकाको रङमा तैँले पनि लगाइदिस् है।
तँलाई थाहा छ भाइ, मेरी नन्द तेरी सोल्टिनाले तँलाई के के खानेकुरा पठाएकी छन्। स्याउ, केरा, सेलरोटी हेर्छस्?
हो र? होइन दिदी, त्यो अहिले चाहिँ सेल मात्रै खाम्ला, त्यो स्याउ अनि त्यो के के पठाइदिएछन् मेरो सोल्टिनाले, त्यो चाहिँ बेलुका खाम्ला है।
हुन्छ।
मेरो सोल्टिनामा कति धेरै माया गर्छिन् है मेरो सोल्टिनालाई।
होइन, तिमीहरूका दिदीभाइको गन्थन मन्थन अझै सकिएको छैन, हिँडाउन भित्र।
सक्यो क्या आमा, सक्यो। हेर न, मलाई मेरो सोल्टिनाले कति धेरै माया गरेर सेलरोटी पठाएछन्।
ल ल छोरी उठ, ल आइज भित्र हिँडाउ।
दिदी जाम, यो झोला म बोक्छु। मैले पनि सोल्टिनालाई धेरै माया गर्छु।
यो कस्तो दिन आयो, डल्लीको हातको टिको लाउन पाउँदा कति खुसी भएको थिएँ, तर मर नसकेको अलक्षिण डल्लीकी आमाले एक्ला तानेर लडाइदिए। यो घरबाट खुरुक्क जा भनेका थिए भने त म गइहाल्थेँ नि।
बुवा अब के गर्ने? सधैँ यस्तो पाराले घरबार त चल्दैन। तपाईँ आफै भन्नुहोस् के गर्ने हो?
छोरा, त माथि जा, तेरो आमासँग म आज दोहोरो कुरा गर्छु। हे डल्लीकी आमा, अब त तिहार पनि सकियो। तैँले छोरा र बुहारीमाथि गरेको हरकत मेरो मनमा अझै ताजै छ। हे डल्लीकी आमा, तैँले छोरालाई विभिन्न नाटक रचेर सहर पठाएर गुन्डा लगाएर मारपिट समेत गर्न लगाइस् हैन?
होइन के डल्लीका बा, मैले आफूले पाएको आफ्नै छोरालाई पनि त्यस्तो गर्न सक्छु, किन पाप सोचेको के म माथि? होइन के डल्लीका बा, मुख छ भन्दैमा प्याच प्याच नबोल न के।
अझै ठुल्ठुलो कुरा गर्छिस्। तैँले आफ्नै छोरालाई त देखि सहन्नस् भने छोराले ल्याएको बुहारीलाई कसरी देखिसक्छस्? अब यो घरमा सुख शान्ति आउनुको लागि त तँ राक्षस नै यो घरबाट निस्केर जानुपर्छ। त्यसैले त अब यहाँ एकछिन पनि नबस, म तेरो अनुहार पनि हेर्न चाहन्न। त अब यो घरबाट खुरुक्क निस्केर गइहाल त।
ओहो हो हो, त्यति सजिलै म यो घर छोडेर जान्छु? यो घर बनाउने बेलामा मेरो खुन पसिना कति यहाँ परिश्रम कति गएको छ, मेरो पाखुरा हात कति बजारिएका छन्, यो कुरो थाहा छ तिमीलाई? होइन, त्यति सजिलै यो घर छोडेर जान्छु म? कसलाई निक्लेर जा भनेको? जसले जा निक्लेर भन्छ त्यही गए भइहाल्यो नि, किन मलाई भनिरहनु पर्यो?
ए, त अझै ठुल्ठुलो कुरा गर्छेस्, यसलाई त
बुवा भयो, छोडिदिनुहोस् यो कुराहरू।
छोड्दे छोरी, आज जसरी भए पनि छिनोफानो गरेर छोड्नुपर्छ। हे डल्लीकी आमा, त आफै यो घरबाट कुम्लो खुट्टाले बोकेर निस्किन्छस् कि मैले घोक्रे ठ्याक पारेर निकाल्नु?
बरु म यो घरमा मर्न चाहन्छु, तर म यो घरबाट निस्केर जान्न। मैले तिम्रा छोरा बुहारीलाई नराम्रो गरेको भएदेखि बरु छुट्टै छुट्टाएर राखिदे र तिमी पनि तिम्रै छोरा बुहारीसँगै बस। आखिर तिमीले पनि चाहेको त्यही हो। किन नाना थरी कुरा गरेर झगडा गरेर बस्न पर्यो? तिमी तिम्रा छोरा बुहारीसँग बस, म मेरो छोरी च्यापेर बस्छु।
म त आमासँग बस्दिनँ, म पनि दाइ भाउजूसँगै बस्छु। बरु दाइ भाउजूसँग पनि बस्न पाएन भने एक्लै बस्छु। आमासँग बस्नको लागि त आमाको व्यवहार पनि गतिलो हुनु पर्यो नि।
छोरी, तैँले कस्तो कुरा गरेको? तँ एक्लै बस्ने होइन, अब एक्लै त यो बस्छ यो।
होइन ए डल्लीका बा, तिमीले त अतिबाट नि अत्याचार पो गर्न ल्यायौ त। तिमीले के साँच्चै मसँग निभाइ खोजेको हो त? तिमीलाई त आमा।
भयो आमा, झगडा नगर्नुहोस् न। बुवा तपाईँ पनि झगडा नगर्नु, बरु रात परिसक्यो, सुत्न जाऊँ, आज भात नखाए पनि हुन्छ।
होइन छोरी, आज म यसलाई छोड्दिनँ। केही पाउनको लागि केही त गुमाउनै पर्छ। म यसलाई कहाँ छोड्दिनँ? यसले न छोरालाई राम्रो सम्झिन्छ, न बुहारीलाई राम्रो गर्छ, न त छोरीलाई नै राम्रो गर्छ। तैँले छोरीको भविष्य कहिले देखेको छ? सधैँ घरमा कलह झगडा लडाइँ, यो छोरीको मनस्थितिलाई के गर्छ? यसलाई म कहाँ छोड्छु? यसलाई आज नमरी कि यो मर्छ कि म मर्छु।